41बाट येशूले आँधीलाई शान्त गर्नुभएको त्यो घटनाबाट म केही लिएर आएको छु। मर्कुस 4:35-41। परमेश्वरले हामीलाई यो वचन बुझ्नमा सहायता गर्नुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ। म सिधै तपाईँहरूलाई वचनबाट लिएर जानेछु। सबैले पाइसक्नु भएको छ भने म पढ्नेछु। मर्कुस 4:35-41। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, "आओ, हामी पारिपट्टि जाउँ।" अनि भिडसँग बिदा लिएपछि जुन डुङ्गामा उहाँ बस्नुभएको थियो, त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथमा लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। अनि आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, "गुरुज्यू, हामी डुब्नै लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन?" तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, "शान्त हो, रोकिजा।" अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, "तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन?" तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, "यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्।" आमेन। हुन्छ, हामीले वचनलाई पाठ गरेका छौँ। अनि यो वचनबाट जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा के ब्याकग्राउन्ड, पृष्ठभूमि होइन, मर्कुसको पुस्तक 4 अध्यायमा आउँदै गर्दासम्म के के घटनाहरू भएका छन् त्यो थोरै भन्न चाहन्छु, किन भन्दा त्यो भन्दै गर्दाखेरि हामीलाई यो बुझ्नलाई अझै सजिलो हुन्छ, रिलेट हुन्छ। अनि मर्कुस 1 अध्यायमा हेर्दै गर्दा हामी देख्न सक्छौँ कि त्यहाँ बप्तिस्मा दिने यूहन्ना र येशूको बप्तिस्माको बारेमा छ। त्यसपछि येशूको शिक्षा र येशूले गर्नुभएको चमत्कारको बारेमा त्यहाँनिर हामी देख्न सक्छौँ, मर्कुस 1:21-34सम्म। त्यस्तै गरी मर्कुस 2मा आउँदै गर्दा त्यहाँनिर पक्षघाती निको भएको घटना छ। अनि त्यहाँनिर लेवीलाई बोलाइएको घटना छ। साथै सबात दिनमा चाहिँ त्यो यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई अक्युज गरेको छ होइन, दोष लगाएको छ, सबात दिनमा तपाईँ किन काम गर्नुहुन्छ भनेर। अनि मर्कुस 3 अध्यायमा आउँदै गर्दाखेरि त्यहाँनिर फेरि सबातमा के गर्नुभएको छ, प्रभु येशूले सबातको दिनमा निको गर्नुभएको छ। अनि त्यहाँनिर भिडहरू छन्, त्यहाँनिर चमत्कारहरू भएको छ। अनि त्यसपछि के भएको छ, चेलाहरूको नियुक्ति भएको छ। मर्कुस कतिमा, 3 अध्यायमा आउँदै गर्दा चेलाहरूको त्यहाँनिर नियुक्ति गर्नुभएको छ येशू ख्रीष्टले। त्यसपछि येशूको घरमा त्यहाँनिर उहाँले शिक्षा दिँदै गर्दाखेरि उहाँलाई चाहिँ आरोप लगाइएको छ कि येशू ख्रीष्टले चाहिँ बालद्वारा चाहिँ के गर्नुहुन्छ, भूतहरू धपाउनुहुन्छ, उहाँ चाहिँ शैतानद्वारा चाहिँ काम गर्नुहुन्छ भनेर त्यहाँ यहुदीहरूले उहाँलाई आरोप लगाएको छ। अनि 3 अध्यायको अन्तिममा चाहिँ येशू ख्रीष्टलाई आएर भन्दैछन् मानिसहरूले कि तपाईँको परिवार यहाँनिर छ भन्दै गर्दा येशू ख्रीष्टले के भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ र त्यसलाई पालन गर्छ त्यो नै मेरो असल परिवार हो, साँचो परिवार हो। त्यो हुँदै गर्दा अब 4 अध्यायमा आएपछि गालिल सहरको किनारमा, सरी गालिलको सागरको किनारमा चाहिँ त्यहाँनिर येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ, दृष्टान्तबाट चाहिँ बोल्दै हुनुहुन्छ। कोसँग? भिडहरूसँग। त्यहाँनिर चाहिँ थुप्रै मानिसहरू थिए जो चाहिँ उहाँको वचन सुन्न आएका थिए, उहाँको चमत्कारहरू हेर्न आएका थिए। अनि त्यो ठाउँमा चाहिँ उहाँले के गर्दै हुनुहुन्थ्यो, दृष्टान्तबाट बोल्दै हुनुहुन्थ्यो भनेर लेखिएको छ होइन। अनि राज्यको दृष्टान्तहरू। अनि त्यो घटना भइसकेपछि साँझको बेलामा चाहिँ के भएको छ, त्यो सबै उहाँले प्रचार गरिसक्नु भएपछि साँझमा येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, हामी चाहिँ पारिपट्टि जाउँ भनेर भन्दै हुनुहुन्छ। अनि त्यसपछि अघि हामीले पढ्यौँ यो घटना सुरु भएको छ, हामीले देख्यौँ घटनामा के भएको छ, ठुलो आँधी आएको छ। अनि येशू ख्रीष्ट चाहिँ के गरिरहनु भएको छ, डुङ्गाको पछाडिपट्टि सिरानी लगाएर मस्त निदाइरहनु भएको छ है।
निदाउनु भएको।
अनि चेलाहरूले के भन्छन् उहाँलाई, हामी डुब्न लाग्यो, तपाईँलाई वास्ता छैन गुरुज्यू भनेर चेलाहरूले के गरेको छ, क्वेसन गरेको छ त्यहाँनिर। अनि येशू ख्रीष्टले के गर्नुभएको छ, आफ्नो बोलीद्वारा आँधीलाई शान्त गर्नुभएको छ। यो घटनालाई हामीले हेऱ्यौँ है। अब हामी भर्स बाई भर्स 35देखि 41सम्म त्यहाँनिर के के भयो भनेर हामी सरसर्ती हेर्नेछौँ र हामी क्वेसन पनि गर्नेछौँ। सँगसँगै म तपाईँलाई क्वेसन पनि गर्नेछु। 35 अध्यायमा लेखिएको छ, त्यस दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो। कसले? उहाँले, येशू ख्रीष्टले के भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ।
येशूले।
पारिपट्टि जानु चाहिँ कसको योजना थियो? यो येशू ख्रीष्टको योजना थियो।
येशू।
अनि यो मत्तीमा चाहिँ लेखिएको छैन, तर मर्कुस र लुकामा चाहिँ स्पष्टसँग लेखिएको छ कि येशू ख्रीष्टले बोलाउनु भयो चेलाहरूलाई कि आओ हामी पारिपट्टि जाउँ।
अब पारिपट्टि जानुको योजना चाहिँ के थियो होला? अब हामीलाई लाग्न सक्छ त्यो चिजबाट चाहिँ चेलाहरूलाई सिकाउनको लागि त्यहाँ प्रभुले लाँदै हुनुहुन्थ्यो, त्यो पनि सही हो। तर हामी 5 अध्यायमा हेऱ्यौँ भने चाहिँ 5 अध्यायमा त्यहाँनिर के भएको छ भन्दाखेरि गेरासेनस भन्ने ठाउँमा चाहिँ एकजना भूत लागेको मानिस थियो। ठ्याक्क जब उहाँहरू यो घटना सकिने बित्तिकै 5 अध्यायमा चाहिँ त्यो ठाउँमा पुगेर त्यो भूत लागेको मानिसलाई उहाँले निको गर्नुभएको छ र निको गर्ने बित्तिकै राइट अवे फेरि फर्केर गालिलमै फर्किनु भएको छ। यो ठाउँ चाहिँ गेरासेनस भन्ने चाहिँ गालिलको पारिपट्टिको ठाउँ हो। अनि त्यो मानिसलाई चाहिँ निको गरेर, भूत लागेको मानिसलाई निको गरेर फेरि उहाँ फर्किहाल्नु भएको छ। हामी देख्न सक्छौँ त्यो भूत लागेको मानिसलाई चाहिँ सबैले त्यागेको थियो, ऊ चाहिँ पहाडहरूको बिचमा बस्थ्यो, कसैले पनि उसको नजिक पनि जाँदैन थियो। तर प्रभु येशूले चाहिँ उसलाई देख्नुभएको थियो, चिन्नुहुन्थ्यो र उसलाई निको गर्न चाहनुभयो। त्यत्तिको लागि मात्रै उहाँ चाहिँ त्यो झिल कटेर पारी गएर उसलाई निको पार्ने बित्तिकै फेरि गालिलमा फर्किनु भएको छ। प्रभु भलो हुनुहुन्छ। अनि 36 पदमा आउँदै गर्दाखेरि यहाँ लेखिएको छ, अनि भिडसँग बिदा लिएपछि जुन डुङ्गामा उहाँ बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। हामी देख्न सक्छौँ येशू ख्रीष्टले चाहिँ डुङ्गामै बसेर प्रचार गर्दै हुनुहुन्थ्यो त्यो भिडलाई। अनि यो घटना चाहिँ साँझमा भएको छ है। दिनभरि चाहिँ उहाँले, हामी अगाडि हेर्दै गयौँ भने चाहिँ दिनभरि उहाँले यति धेरै प्रचार गर्नुभएको छ, यति धेरै चाहिँ दृष्टान्तहरूबाट बोल्नुभएको छ। तर मिठो कुरा चाहिँ हामी देख्यौँ भने त्यहाँनिर भिडहरूसँग उहाँले दृष्टान्तमा बोल्नुभएको छ, तर चेलाहरूसँग चाहिँ उहाँले त्यसको सबै रहस्यहरू खोलिदिनु भएको छ भनेर लेखिएको छ वचनमा है। अनि त्यो दिनभरि उहाँले त्यसरी प्रचार गर्दै गर्दा अन्तिममा साँझमा चाहिँ के भन्नुभएको छ, हामी चाहिँ पारी जाउँ भन्नु भइसकेपछि चेलाहरूले त्यही डुङ्गामा हालेर येशू ख्रीष्टलाई पारी लिएर जाँदैछन्, अरू डुङ्गाहरूले पनि पछ्याउँदैछन्। 37 अध्याय 37 पदमा, अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। ओके, त्यहाँनिर के भएको छ, साँझको समयमा एकदमै ठुलो आँधी बेरी चलेको छ। अनि त्यो ठाउँ चाहिँ यस्तो ठाउँ छ गालिलको समुद्र होइन। आजको दिनमा पनि गर्मीको टाइममा चाहिँ, गर्मीको सिजनमा त्यहाँनिर साँझमा चाहिँ एकदमै ठुलो छालहरू आउँछ। किन भन्दाखेरि त्यहाँनिर एकदम ठुलो पहाडहरू छ। हामीले पोखरा देखेको छौँ नि होइन, हामीले पोखराको फेवाताल थाहा छ, सेम त्यस्तै खालको त्यो गालिल चाहिँ ताल हो। अनि त्यसको वरिपरि ठुलो ठुलो पहाडहरू छन्। अनि त्यो हावा चाहिँ त्यो पहाडहरूमा ठोक्किँदै गर्दाखेरि चाहिँ साँझको समयमा एकदमै छालहरू आउँछन्। अनि अझ तातो दिनमा छ भने साँझ हुँदै गर्दाखेरि हावा चाहिँ सेलाउँछ, तर पानीको टेम्परेचर र हावाको टेम्परेचर डिफ्रेन्स भएर चाहिँ आजको दिनमा पनि 10-12 फिट अग्लो त्यो छालहरू चाहिँ त्यहाँ आइरहन्छन्। त्यहाँको त्यो भौगोलिक बनावटै त्यस्तै छ। अनि चेलाहरू डराएका छन् है। तर इन्ट्रेस्टिङ कुरा, त्यो चेलाहरू चाहिँ त्यही ठाउँको हो, त्यही वरिपरि माछा मारिराखेको, जीवनकाल त्यहीँ कटाएको व्यक्तिहरू चाहिँ एकदमै डराएका छन्। डुङ्गा पानीले भरिन आँटेको छ। तर येशू ख्रीष्ट के गर्दै हुनुहुन्छ 38 पदमा, उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्नै लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? येशू ख्रीष्ट के गर्दै हुनुहुन्थ्यो त्यो समयमा? मस्त निन्द्रामा हुनुहुन्थ्यो, निदाउँदै हुनुहुन्थ्यो। किन होला? के लाग्छ हामीलाई? एउटा अभियस एन्सर हो। अब अरू थ्योरीहरू मलाई थाहा भएन, तर एउटा अभियस सिधा एन्सर के हो भन्दाखेरि दिनभरि उहाँले प्रचार गर्नुभएको थियो, उहाँको शरीर एकदमै थाकेको थियो, त्यसै कारण उहाँ चाहिँ डुङ्गाको पछाडि सिरानी लाएर निदाउनु भएको थियो। तर चेलाहरूले के देखे, येशू ख्रीष्टलाई चाहिँ मतलबै छैन हाम्रो, हामी चाहिँ यहाँ डुबेर मर्न आँटिसक्यो, उहाँलाई मतलब छैन भनेर के गरेको छ चेलाहरूले चाहिँ क्वेसन गरेको छ त्यहाँनिर है। अनि मैले अघि नै भने त्यो चेलाहरू चाहिँ त्यही ठाउँको हो, त्यही हुर्केको, त्यो गालिलको छालहरू उनीहरूले डेली देखेको, त्यही माछा मारेको, तर पनि त्यो छाल चाहिँ यस्तो डरलाग्दो थियो कि उनीहरू आफै डराएका छन्। के भन्दैछन्, हामी त अब मर्न आँट्यौँ, तपाईँलाई वास्ता छैन भनेर सोच्दैछन्। भनेपछि घटना के छ, एकदमै गम्भीर छ होइन। डुङ्गामा पानी भरिसक्यो, अब त्यो पानी भरेपछि के हुन्छ, डुङ्गा डुबिहाल्छ होइन। तब उहाँ बिउजनु भयो 29 पदमा, र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। के भन्नुभयो? शान्त हौ, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। हामी देख्न सक्छौँ येशू ख्रीष्टको रियाक्सन के छ। चेलाहरूले उहाँलाई सोध्दै गर्दाखेरि उहाँको रियाक्सन के छ? उहाँ बिउजनु भयो र उहाँले के गर्नुभएको छ, स्ट्रेट अवे सिधा के भन्नुभएको छ, बतासलाई आज्ञा गर्नुभएको छ, हप्काउनु भएको छ।
शान्त हो अनि रोकिजा। अनि के भएको छ? उहाँको शब्द निस्किने बित्तिकै बतास के भएको छ? थामिएको छ, रोकिएको छ छालहरू। अनि यो चाहिँ ग्रेजुअल्ली बिस्तारै भएको होइन, त्यो टाइम लिएर 1 घन्टा 2 घन्टा लागेर रोकिएको होइन। स्ट्रेट अवे जतिखेर उहाँले भन्नुभयो त्यतिखेर त्यो चिजहरू रोकिएको छ। हामी यदि यसको ओरिजिनल ट्रान्सलेसनमा हेऱ्यौँ भने त्यो शब्दले चाहिँ तुरुन्तै भन्ने कुरा देखाउँदछ। अनि यो चाहिँ के हो? एउटा चमत्कार हो, मिरेकल हो नि, होइन? उहाँको आवाज सुन्दै गर्दाखेरि चाहिँ नेचरले पनि के गरेको छ? अबे गरेको छ, आज्ञा पालन गरेको छ। दुईटा शब्दलाई हामी ध्यान दियौँ कि उहाँले के भन्नुभयो, एउटा शान्त हो भन्नुभयो, अर्को रोकिजा भन्नुभयो। त्यो दुइटै उहाँले बोल्नुभएको कुराले काम गरेको छ। बतास के भएको छ? थामिएको छ। अनि शान्त हो भनेपछि के भएको छ? ठुलो सन्नाटा त्यहाँ छाएको छ, टोटल साइलेन्स। 40 पदमा आउँदै गर्दा उहाँले तिनीहरूलाई भन्नुभयो, र त्यो रोकिसकेपछि चेलाहरूतिर फर्केर उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? येशूसँगै हिँडेर उहाँले गर्नुभएको सबै चमत्कारहरू देखेर अनि भिडहरूलाई त उहाँले दृष्टान्तमा बोल्नुभएको थियो, त्यो चेलाहरूसँग चाहिँ रहस्य खोलिदिनु भएको थियो। तर पनि यहाँनिर आउँदै गर्दा के छ, चेलाहरूले उहाँलाई क्वेसन गरेको छ। अनि येशू ख्रीष्टले यो प्रश्न त्यत्तिकै सोध्नु भएको होइन, त्यहाँ भिड भएको भए भिडलाई उहाँले सोध्नुहुन्न थियो। तर उनीहरू चाहिँ के थिए? चेलाहरू थिए, जसलाई चाहिँ उहाँले सबै रहस्यहरू खोल्दै हुनुहुन्थ्यो, खोल्नु भएको थियो। अनि त्यो डर चाहिँ कहाँबाट आयो त? यसको उत्तर हामी यही भर्समा पाउन सक्छौँ। पहिलो प्रश्न के छ? तिमीहरू किन भयभीत हुन्छौ? दोस्रो प्रश्न के छ? तिमीहरूमा विश्वास छैन। भनेपछि भय कहाँबाट आउँदो रहेछ? डर कहाँबाट आउँदो रहेछ? जब त्यहाँ विश्वास हुँदैन तब त्यहाँनिर भय आउँदछ। विश्वासको कमीको कारणले गर्दाखेरि हामीभित्र डर भय आउने रहेछ। अनि अघि नै भने, यो सोध्नु उहाँले चेलाहरूलाई चाहिँ सोध्नु भएको, त्यहाँ भिड भएको भए सोध्नु हुने थिएन। किन भन्दा उनीहरूले उहाँको कामलाई देखेका थिए, उहाँको वचनबाट सिकेका थिए। अनि 41मा आएपछि चाहिँ अब अघि त्यहाँनिर येशू ख्रीष्टले सोद्धाखेरि के भन्नुभएको छ? तिमीहरू किन भयभीत, होइन, किन भयभीत भनेर सोध्नुभएको छ। तर 41मा आउँदै गर्दाखेरि तिनीहरू साह्रै भयभीत भए। अघि चाहिँ भयभीत थियो, तर अहिले यहाँ आइसकेपछि चाहिँ तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्दछन्। अनि भयभीत र साह्रै भयभीत, अब नेपालीमा चाहिँ एउटै वर्ड युज गरिएको छ, त्यसको ओरिजिनल ट्रान्सलेसनमा चाहिँ दुईवटा फरक फरक डरको कुरा गरिएको छ। एउटा डर चाहिँ एकदमै अत्तालिएको डर होइन, आशा बिनाको डर, तर साह्रै भयभीत भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ आदरको डर, रेभरेन्स भन्छ होइन, रेभरेन्सको डर चाहिँ त्यहाँनिर देखिएको छ। चेलाहरूको त्यो रियाक्सन, उनीहरू चाहिँ साह्रै डराउनुको पछि के कारण होला? किन भन्दा चमत्कार त उनीहरूले देखेका थिए होइन, मानिसहरू निको भएको पनि उनीहरूले देखेका थिए, उनीहरूको आँखै अगाडि चाहिँ प्रभुले निको पारिरहनु भएको थियो। अनि यति साह्रो यहाँनिर डराउनुको रिजन के होला होइन? त्यहीँ लेखिएको छ, किन? किनकि बतास र समुद्रले पनि यिनको हुकुम मान्दो रहेछन्। त्यसो भए यो बतास र समुद्रले उहाँको हुकुम मान्नुमा चाहिँ के इम्पोर्टेन्स छ त्यस्तो होइन, जसको कारणले उनीहरू चाहिँ एकदमै उहाँलाई आदर गरेर भयभीत भए भन्दै गर्दा हामी पुरानो करारमा हेर्न सक्छौँ। भजन सङ्ग्रह 65:7, तपाईँहरूले खोल्न सक्नुहुन्छ, होइन भने म पढिदिनेछु। भजन सङ्ग्रह 65:7मा, जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको होहल्ला शान्त गर्नुभएको छ। कसले? परमेश्वरले। अर्को पद म तपाईँहरूलाई दिन्छु, भजन सङ्ग्रह 89:8-9। म सरसर्ती पढिदिनेछु, पछि तपाईँहरूलाई यो म ग्रुपमा स्लाइड हालिदिनेछु, हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 89:8-9, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लँदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गर्नुहुन्छ। फेरि अर्को पद, भजन सङ्ग्रह 107:29, तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनको आपदबाट छुटाउनु भयो। उहाँले आँधीलाई शान्त गराउनु भयो र सागरका छालहरू स्थिर भए।
अर्को हामी हेर्न सक्छौँ अयुब 38:8-11। समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाकेँ र बाक्लो कुहिरोले त्यसलाई लपेटेँ, त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसको सिमाना ठहराएँ, मैले भने यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्, तेरो शक्तिशाली छालहरू यहीँ नै रोकिनुपर्छ। हामीले देख्यौँ यो 3-4वटा पदहरूमा यहाँनिर के छ, बतासलाई आज्ञा गर्ने र समुद्रको छालहरूलाई रोक्ने अधिकार कोसँग छ, कसले गर्नुभएको छ पुरानो करारमा? परमप्रभु परमेश्वरले। अनि चेलाहरूले यो कुरा पढेका थिए, उनीहरूलाई यो कुरा थाहा थियो, धर्मशास्त्र उनीहरूले पढेका थिए। अनि यहुदीहरूको परम्परामा यो कुरा चाहिँ छ कि याहवे परमेश्वरले चाहिँ छालहरूलाई शान्त गर्नुहुन्छ, समुद्रहरूलाई रोक्नु सक्नुहुन्छ। र अघि पनि हामीले पढ्यौँ अयुबमा कि समुद्रको सिमानाहरू चाहिँ परमेश्वरले ठहराउनु भएको छ, त्यसको छालहरूलाई कसले कन्ट्रोल गर्नुहुन्छ? परमेश्वरले। वास्तवमा सारा ब्रह्माण्डलाई कसले कन्ट्रोल गर्नुभएको छ? परमेश्वरले। अनि चेलाहरूको डर त्यसै आएको होइन रहेछ। जब येशू ख्रीष्टले बोल्नुभयो त्यहाँनिर चाहिँ नेचरले के गरेको छ, उहाँको वचनलाई, उहाँको बोलीलाई चाहिँ सिरोपर गरेको छ, त्यसलाई मानेको छ, त्यो आज्ञालाई चाहिँ, त्यो आज्ञा त्यहाँनिर पुरा भएको छ। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडि उनीहरूले येशूलाई कसरी देखेका थिए? चङ्गाइ गर्ने, शिक्षा दिने गुरुज्यू देखेका थिए। तर यहाँनिर आउँदै गर्दाखेरि उनीहरूले के देखे? उहाँमा परमेश्वरको गुण देखे। के देखे? उहाँमा परमेश्वरको गुण देखे। त्यसै कारण उनीहरू एकदमै भयभीत भएर, अचम्मित भएर उनीहरूले के भन्दैछन्, यो उहाँ चाहिँ को हुनुहुन्छ जसले चाहिँ आँधी र छालहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ, त्यसमाथि अधिकार गर्नुहुन्छ। अझै म तपाईँहरूलाई अझै धेरै पद दिन चाहन्छु। आँधीमाथि परमेश्वरले गर्नुभएको हकको बारेमा चाहिँ हामी भजन सङ्ग्रह 18:15 पनि पाउँछौँ, 104:7 पनि पाउँछौँ, 106:9 पनि पाउँछौँ, यशायाह 50:2 पनि पाउँछौँ, नहुम 1:4 पनि पाउँछौँ। यी सबै पदहरूले चाहिँ परमेश्वरले आँधीमाथि छालमाथि चाहिँ अधिकार गर्नुभएको, तिनीहरूलाई अधिकार गर्दा तिनीहरूले चाहिँ त्यो आज्ञालाई मानेको कुराहरू लेखिएको छ। हामीले सरसर्ती यो घटना त हेऱ्यौँ होइन, अनि हामीले यो पनि थाहा पायौँ कि चेलाहरूले जब यो घटना देखे तब उनीहरूले के गरे, परमेश्वरको, येशू ख्रीष्टको ईश्वरत्वलाई, उहाँको डिभिनिटीलाई, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ त्यहाँनिर उनीहरूले त्यसको झल्को पाए। त्यसै कारणले उनीहरूको आँखा त्यहाँनिर खोलिएको छ। अब हाम्रो निम्ति यो घटनाबाट हामीले के पाउँछौँ अथवा हामीले योबाट के सिक्न सक्छौँ? इम्प्लिकेसन भएन भने हामीले बोलेको कुराको केही अर्थ छैन। हाम्रो जीवनमा हामीले परमेश्वरको वचनलाई कसरी लिने अथवा वचनले हामीलाई कसरी सेभ गर्ने होइन, कसरी चलाउने भन्ने कुरा त हामीले लिनु पऱ्यो नि त। हामी पढेर, वचन मात्र पढेर त्यसको केही अर्थ छ होला? त्यो वचनले हाम्रो हृदयमा काम गरेन, हाम्रो जीवन परिवर्तन भएन भने त्यो वचनको केही हाम्रो जीवनमा त्यसको काम हुँदैन। वचन त सही नै छ, तर हामीले त्यो कुरा नलिएको कारणले त्यसले हामीमा काम गर्न सक्दैन। सो अब यो वचनले हाम्रो जीवनमा कसरी काम गर्न सक्छ भन्दै गर्दा पहिलो पोइन्ट छ, धेरैचोटि यो घटनालाई चाहिँ हामीले उहाँको शक्तिको बारेमा होइन, उहाँले गर्नुभएको कामको बारेमा हामीले लिइराखेका छौँ, तर त्योभन्दा ठुलो कुरा यो चाहिँ उहाँको पहिचानको बारेमा हो। के को बारेमा हो? येशू ख्रीष्टको पहिचान, उहाँको आइडेन्टिटीको बारेमा हो। किन भन्दा योभन्दा अगाडि पनि मिरेकल त भएको थियो नि होइन। उहाँले मर्कुस 1 अध्यायदेखि नै के गर्नुभएको थियो, निको पार्दै आउनुभएको थियो, पक्षघाती निको भएको थियो, जसको चाहिँ छतै खोलेर मान्छेहरूले तल झारिदिएका थिए, ऊ निको भएको थियो। अनि त्यस्तै गरी सिमोनको सासु निको हुनुभएको थियो र त्यहाँ आउँदै गर्दाखेरि टन्नै मान्छेहरू निको भएका छन् होइन। यो 4 अध्यायसम्म आउँदाखेरि मिरेकलहरू प्रशस्त भएका छन्। अनि त्यसै कारणले यो चाहिँ एउटा मिरेकलको मात्र घटना होइन। के को घटना हो यो चाहिँ? उहाँको परिचय त्यहाँनिर रिभिल भएको छ, उहाँको परिचय खोलिएको छ। अनि कस्तो मिठो कुरा, कुन समयमा खोलिएको छ? छालहरूबाट भएर जाँदै गर्दाखेरि अनि त्यो डरलाग्दो डेस्परेट सिचुएसन हुन्छ नि, एकदम अब अति प्रभु हामी मर्न आँट्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के भएको छ, परमेश्वरको क्यारेक्टर, उहाँको गुण, उहाँको परिचय चाहिँ त्यहाँनिर चेलाहरूले देखेका छन्। अनि येशू ख्रीष्टले बोल्नुभयो र त्यो कुरा त्यहाँनिर हुन आयो। किन भन्दा उहाँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
उहाँको पहिचान। अनि चेलाहरूले के देखे? उहाँको ईश्वरत्व देखे। एकजना चार्ल्स स्पर्जन भन्ने व्यक्तिले भन्नुहुन्छ कि, पास्टरबाले पनि भन्दै गर्नुहुन्थ्यो यो कुरा, परमेश्वरको सार्वभौमिकता चाहिँ के हो? मेरो विश्रामको सिरानी हो। के हो अरे?
मेरो विश्रामको सिरानी।
हाम्रो विश्रामको सिरानी अथवा हाम्रो रेस्ट गर्ने ठाउँ कहाँ हो? परमेश्वरको सार्वभौमिकता। त्यो भनेको के हो? सार्वभौमिकता भनेको के हो होइन? शब्द त एकदम ठुलो छ होइन, यसको अर्थ हामीले बुझेको छौँ कि छैनौँ? सार्वभौमिकता भनेको सबै कुरामाथि उहाँको अथोरिटी छ, उहाँको अधिकार छ, उहाँले कन्ट्रोल गर्नुहुन्छ। परमेश्वरको अधिकारमा सबै कुरा छ भन्ने थाहा पाउनु चाहिँ हाम्रो निम्ति के हो? विश्रामको सिरानी हो। आमेन। परमेश्वर सार्वभौम हुनुहुन्छ र उहाँले सबै कुरा, उहाँले चाहिँ आँधी बेहरीलाई शान्त पार्न सक्नुहुन्छ है। अनि यी शान्त पार्नुहुन्छ भन्नु र शान्त पार्न सक्नुहुन्छ भन्नुमा त्यहाँनिर डिफ्रेन्स छ होइन। अनि यो डिफ्रेन्स चाहिँ हामी कहाँनिर देख्न सक्छौँ भन्दाखेरि दानियल 3:16-18, शद्रक मेशक र अबेदनगोलाई राजा, तिनीहरूले चाहिँ राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ। यो घटना तपाईँहरूलाई थाहा छ? कतिजनालाई थाहा छैन? यहाँनिर के भएको छ? राजाले चाहिँ उर्दी जारी गरेको छ कि जो जतिले चाहिँ त्यो मूर्तिलाई ढोक्दैन, दण्डवत गर्दैन, तिनीहरू सबै के हुनेछन्? मारिनेछन्। तर यहाँनिर दानियलका साथीहरू को को? शद्रक, मेशक र अबेदनगोले के जवाब दिएका छन्? हाम्रो पक्षमा भन्नु पनि केही आवश्यकता छैन, किन भन्दा तपाईँले त्यो दन्किरहेको आगोमा हामीलाई फाले तापनि परमेश्वर बचाउन के हुनुहुन्छ? सामर्थी हुनुहुन्छ। यहाँ के भनेको छ उनीहरूले? बचाउनु हुनेछ भनेको छैन है, यसलाई हामी राम्रोसँग पढौँ। तर के भनेको छ? बचाउन सामर्थी हुनुहुन्छ। तर उहाँले बचाउनु भएन भने तापनि हामी चाहिँ तपाईँको त्यो मूर्तिको अगाडि हामी झुक्दैनौँ, किन भन्दा हामीलाई थाहा छ हाम्रो परमेश्वर हामीलाई बचाउन के हुनुहुन्छ? सामर्थी हुनुहुन्छ। यसको मतलब हामी चाहिँ परिस्थितिहरूबाट, अप्ठ्यारो अवस्थाबाट जाँदै जाँदैनौँ, परमेश्वरले हामीलाई जोगाउनुहुन्छ भन्ने कुरा होइन। तर जुनसुकै अवस्थाबाट हामी जाँदै गर्दा पनि हामीलाई सम्हाल्न सक्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँको शक्ति चाहिँ हिजो पनि त्यही नै थियो, आज पनि त्यही नै छ र भोलि पनि त्यही नै हुनेछ। किन भन्दा उहाँ चाहिँ अपरिवर्तनीय, नेभर चेन्जिङ, कहिल्यै परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी कोही छौँ यहाँ त्यस्तो अप्ठ्यारो परिस्थितिबाट भएर नगएकाहरू, जिन्दगी एकदम आराम आरामको चलेकोहरू, सधैँ एकदम दामी भएको लाइफ कोही हुनुहुन्छ? किन भन्दा त्यो पोसिबलै छैन। यो फलन नेचरमा, फलन संसारमा हामी सबै त्यो हरेक परिस्थितिबाट भएर जानै पर्छ। यो एउटा कमन रुलै हो। किन भन्दा क्रिस्चियन भए पनि क्रिस्चियन नभए पनि यो चाहिँ संसारमा भएका सबै मानिसहरू चाहिँ कहिले सुखमा हुन्छन्, कहिले दुःखमा हुन्छन्, यो नर्मल प्रोसेस हो होइन। अनि यो अप्ठ्यारो अवस्थाबाट भएर जाँदै गर्दाखेरि हाम्रो निम्ति चाहिँ के त होइन, हामी परमेश्वरलाई विश्वास गर्छौँ भन्छौँ कि हाम्रो जीवनमा अप्ठ्यारो अवस्था आउनै नहुने हो त? यदि परमेश्वर सामर्थ्य हुनुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्छ भने हाम्रो जीवनमा के अप्ठ्यारो अवस्थै नआउने त? अब यदि हामी त्यस्तो सोच्छौँ भने हामीले परमेश्वरलाई राम्रोसँग चिन्न सकेका छैनौँ। किन भन्दा चेलाहरूले पनि त्यही सोचे, तपाईँ हुनुहुन्छ यहाँ डुङ्गामा सँगै हुनुहुन्छ, तपाईँ चाहिँ मस्त निदाइरहनु भएको छ, अनि हामी चाहिँ यस्तो मर्न आँटिसक्यो, मतलबै छैन होइन। त्यस्तो क्वेसन हामीलाई पनि कतिचोटि आउँछ होइन, आउँछ नि। हामी एकदम गाह्रो अवस्थाबाट भएर जाँदै गर्दाखेरि हामी के हुन्छौँ, परमेश्वरलाई कतिचोटि क्वेसन गर्नु मनपर्छ कि प्रभु तपाईँ कहाँ हुनुहुन्छ होइन, म त डुब्नै आँटेँ, मर्नै आँटेँ, अब बचाउने कतिखेर बचाउनुहुन्छ, कहिले बचाउनुहुन्छ भन्ने होइन क्वेसन हामीलाई आउनु सक्छ। तर जब हामी उहाँलाई साँचो रूपमा चिन्छौँ कि उहाँ चाहिँ सामर्थ्य परमेश्वर हुनुहुन्छ भनेर, त्यतिखेर चाहिँ हामी के गर्न सक्छौँ, उहाँमा विश्राम गर्न सक्छौँ। अनि यसको घटना चाहिँ हामी कहाँ देख्न सक्छौँ होइन, जस्तो येशू ख्रीष्ट डुङ्गाको पछाडि निदाइरहनु भएको थियो नि, त्यस्तै एउटा निन्द्राको अर्को घटना यहाँ बाइबलमा लेखिएको छ। अनि यो मलाई एकदम अनौठो पनि लाग्छ, मन पनि पर्छ क्या।
प्रेरित 12:5-17 त्यहाँनिर के भएको छ? पत्रुस बन्दी भएको छ, जेलभित्र छ ऊ, होइन? अनि भोलिपल्ट उसको एक्जिक्युसन हुनेवाला छ, मारिनेवाला छ। अब झुन्डाइने हो कि होइन काटिने हो कि थाहै छैन के हुने हो। अनि रातको मध्य प्रहरमा चाहिँ ऊ के छ, मस्त निन्द्रामा छ। इमेजिन गरौँ है, हामी अस्ति पास्टर भाइले इमेजिनेसनको कुरा गर्दै हुनुहुन्थ्यो, हामी एकचोटि यो घटनालाई आफ्नो दिमागमा इमेजिन गरौँ कि भोलिपल्ट मारिनेवाला छ होइन, तर रातको प्रहरमा चाहिँ ऊ के छ, मस्त निन्द्रामा छ। अनि के भएको छ, स्वर्गदूत आएको छ। स्वर्गदूतले चाहिँ उसलाई उठाउनलाई के गर्नु परेको छ, झापड हानेर कोखामा घोच्दाखेरि पनि निन्द्रा खुलेको छैन है। त्यस्तो गहिरो निन्द्रामा हामी जान सक्छौँ होला, भोलिपल्ट हामी चाहिँ मारिनेवाला छौँ भन्ने थाहा गर्दै गर्दा। अनि त्यो सबै जेलको ढोकाहरू खुलेर चोकसम्म पुग्दाखेरि पनि पत्रुसलाई थाहा छैन के भइराखेको छ, ऊ आधी निन्द्रामै छ। जब उसको होस खुल्यो तब मात्र उसले के थाहा पायो कि परमेश्वरले चाहिँ स्वर्गदूत पठाएर उसलाई चाहिँ बचाउनु भएछ। उसले त्यो सुत्दै गर्दाखेरि त्यो सोचेको थियो होला कि परमेश्वरले मलाई बचाउनुहुन्छ भनेर। के लाग्छ तपाईँहरूलाई? तर पत्रुसलाई यो थाहा थियो कि परमेश्वर चाहिँ बचाउन सामर्थ्य हुनुहुन्छ, मेरो परमेश्वर मलाई बचाउन सामर्थ्य हुनुहुन्छ। यदि उहाँले बचाउनु भएन भने पनि केही प्रब्लम छैन, किन भन्दा उहाँकै कन्ट्रोलमा छ, म त उहाँकै हातमा छु, सिचुएसन उहाँकै हातमा छ, उहाँ कन्ट्रोलमै हुनुहुन्छ। अनि त्यो जान्दै गर्दाखेरि चाहिँ हामी हरेक अवस्थामा के गर्न सक्ने रहेछौँ, मस्त निदाउन सक्ने रहेछौँ। अनि यो भन्दैमा हाम्रो हरेक सिचुएसनमा चाहिँ हामी ए बिन्दास हुनुपर्छ, निदाइराख्नुपर्छ होइन, सिचुएसनलाई मतलबै गर्नुहुन्न भन्ने कुरा पनि होइन। किन भन्दा गर्दा हामी देख्न सक्छौँ येशू ख्रीष्ट पनि हर समय त्यसरी निदाइराख्नु भएको थियो। गेत्समनीको बगैँचामा हामी देख्न सक्छौँ उहाँको प्रार्थना होइन, उहाँ अति के हुनुभएको थियो, एकदमै डाउन मोमेन्टमा हुनुहुन्थ्यो। तर यसको मतलब यो होइन कि उहाँमा विश्वास थिएन। हामी डेस्परेट हुन सक्छौँ, हामी कराउन सक्छौँ होइन, एकदम सिचुएसनलाई लिएर हामी एकदम त्यो हृदय भारी हुनसक्छ, तर पनि यदि हामीले परमेश्वरलाई चिनेका छौँ भने त्यहाँनिर विश्वास चाहिँ हुन्छ, अनि त्यो विश्वासले काम गर्छ। यसको मतलब यो होइन कि हामी हर समय एकदमै सिचुएसनलाई परमेश्वरले पनि इग्नोर गर्नुभएको छैन होइन, हाम्रो ह्युमन इमोसनलाई परमेश्वरले कहिले पनि नेग्लेक्ट गर्नुभएको छैन, हाम्रो परिस्थितिहरूलाई उहाँले कहिले पनि सामान्य अथवा त्यसलाई त्यो केही मूल्यको नगनेको त्यस्तो छैन, उहाँले भ्याल्यु गर्नुहुन्छ त्यो कुरालाई। तर पनि जब हामी परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने कुरालाई चिन्छौँ, हामीभित्र के हुन्छ, शान्ति हुन्छ। के हुन्छ हामीभित्र?
शान्ति।
हामीभित्र शान्ति हुन्छ। अनि जब हामी परमेश्वरलाई चिन्छौँ, हाम्रो भय के हुन्छ? हाम्रो भय हराउँछ, भयको त्यहाँनिर ठाउँै छैन। जब हामी परमेश्वरलाई चिन्छौँ, हामीबाट त्यो भय चाहिँ हराउँछ। अनि जहाँनिर भय छैन त्यहाँनिर के हुन्छ? पर्फेक्ट पिस, पुरा शान्ति हुन्छ। अनि येशू ख्रीष्टले भन्नु पनि भएको छ कि शान्ति म तिमीहरूलाई छोडिराख्छु, संसारले दिए जस्तो होइन। किन भन्दा संसारले त्यो शान्ति दिनु नै सक्दैन। यस्तो सिचुएसनमा हामी अब हेऱ्यौँ अघि पत्रुसको केसमा, हामी पावल र सिलासको केसमा पनि हेर्न सक्छौँ कि उनीहरू पनि झ्यालखानामा छ, तर के गर्दैछ? धन्यवाद दिएर उनीहरू चाहिँ मस्त आराधना गर्दैछ जेलभित्र। त्यो चाहिँ कतिखेर मात्र आउँछ त्यो शान्ति? जब हामी परमेश्वर कन्ट्रोलमा हुनुहुन्छ, परमेश्वरले मेरो जीवनलाई चाहिँ कन्ट्रोल गर्नुभएको छ भनेर जब हामी ढुक्क हुन सक्छौँ, तब मात्र यो खालको शान्ति हामीमा आउँछ। अब यही खण्डबाट कतिजना व्यक्तिहरूले चाहिँ कसरी पनि भन्नुहुँदो रहेछ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ बोलेर आँधीबेरीलाई शान्त गर्नुभयो। हामीले पनि बोल्यो भने हाम्रो बोलीले पनि उहाँको त्यो सार्वभौमिक जुन नेचर छ त्यो पनि हामीमा छ, र हामीले बोल्यो भने पनि हाम्रो बोलीहरूले हामी संसार उथलपुथल गर्न सक्छौँ भन्ने कुराहरू छ होइन। यो विषयमा तपाईँहरूलाई कस्तो लाग्छ कि हाम्रो बोलीमा चाहिँ परमेश्वरको जस्तै सार्वभौमिकता छ कि छैन, उहाँको सृष्टिमा हामी बनिएको भन्ने कुरामा होइन? हामी पावलको उदाहरणलाई देख्न सक्छौँ कि पावल चाहिँ जब रोम लगिँदै थियो अनि त्यहाँनिर चाहिँ उनीहरू जहाजमा हुँदै गर्दाखेरि एकदम ठुलो आँधीबेरी आएको छ, अनि उनीहरू जानुपर्ने ठाउँमा नगएर चाहिँ त्यो जहाज चाहिँ माल्टातिर चाहिँ त्यो डाइभर्ट हुँदै थियो। त्यहाँनिर पावलको रियाक्सन के छ? उसले चाहिँ आँधीबेरीलाई आज्ञा दिएर रोकेको छ अथवा के गरेको छ? हामी त्यहाँनिर हेरौँ होइन। अनि यदि हामीले यसलाई यसरी अब बुझ्यौँ कि प्रभुले आज्ञा गर्नुभयो, हामीले पनि हाम्रो हरेक सिचुएसनलाई आज्ञा गरेर अनि त्यो सिचुएसनहरू चाहिँ हट्छ भन्ने कुराहरू चाहिँ होइन। तर हामी के गर्न सक्छौँ, हाम्रो पितासँग, हाम्रो परमेश्वर जो चाहिँ सामर्थ्य हुनुहुन्छ उहाँसँग चाहिँ हामी के गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, बिन्ती चढाउन सक्छौँ। जसरी येशू ख्रीष्टले पनि के गर्नुभयो, गेत्समनीको बगैँचामा चढाउनु भयो। उहाँले के भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। त्यहाँनिर देख्छौँ नि होइन, उहाँको पनि त्यो एउटा ह्युमन डिजायर उहाँले प्रस्तुत गर्नुभएको छ, तर त्योभन्दा माथि के छ, परमेश्वरलाई चाहिँ उहाँले त्यो स्थान दिनुभएको छ। तपाईँ चाहिँ सामर्थ्य हुनुहुन्छ, तपाईँ सार्वभौम हुनुहुन्छ, तपाईँको इच्छा मेरो जीवनमा पुरा भयो भने त्यो चाहिँ बेस्ट हो। मेरो इच्छा पुरा भएर मेरो जीवन दामी हुने, मेरो जीवन बेस्ट हुने होइन, तर परमेश्वरको इच्छा मेरो जीवनमा पुरा भयो भने चाहिँ त्यो चाहिँ बेस्ट लाइफ हो, होइन? हुन्छ, म वचनको अन्तिम अन्तिमतिर आइसकेको छु अनि म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु कि पहिलो कुरा भनेको यो खण्डबाट हामीले देख्न सक्ने कि येशू ख्रीष्ट को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट को हुनुहुन्छ, परमेश्वर, जीसस is divine. अनि परिस्थितिबाट भएर जाँदै गर्दाखेरि हामी परिस्थितिलाई फोकस गर्नुभन्दा पनि हामी यो कुरामा फोकस गर्न सिकौँ कि त्यो परिस्थितिबाट मैले चाहिँ येशू ख्रीष्टलाई कसरी चिन्दैछु। मिरेकल त्यहाँनिर भएको थियो, तर मिरेकल हुँदै गर्दा मैले उहाँलाई चिनेको छु कि छैन? किन भन्दा हामीलाई धेरैवटा घटनाहरू थाहा छ कि व्यक्तिहरू आउँछन् मण्डलीमा, निको पनि हुन्छन्, फर्किएर जान्छन्, येशू ख्रीष्टलाई चिनेको हुँदैन। त्यो मिरेकलको के अर्थ भयो? त्यो व्यक्तिले साँच्चै चङ्गाइ पायो? किन भन्दा हामी शरीरको चङ्गाइको मात्रै कुरा गर्छौँ भने त हस्पिटलहरू पनि छ, धामी झाँक्रीले पनि गरिरहेका छन्, होइन? अनि त्यो टेम्पोरल हो, किन भन्दा कोही पनि यहाँ सधैँभरि बाँचेर बस्नु सक्दैन। आज एउटा रोगबाट निको भयो भने भोलिपल्ट अर्को कुनै कुराले मर्नै पर्छ, पर्दैन? पर्छ नि। साँचो चङ्गाइ चाहिँ के हो भन्दाखेरि त्यो मिरेकलबाट हामीले प्रभुलाई चिन्छौँ कि चिन्दैनौँ, उहाँको ईश्वरत्वलाई हामीले देख्छौँ कि देख्दैनौँ भन्ने कुरा हो पहिलो कुरा। अनि हाम्रो जीवनमा मिरेकल भएर अथवा नभएर वचनद्वारा हर प्रकारले चाहिँ हामीले के गर्नु पर्यो, उहाँलाई चिन्नु चाहिँ हाम्रो के हो, एउटै पर्पोज हो हाम्रो लाइफको। उहाँलाई चाहिँ हर दिन एक एक स्टेप अझै नजिकबाट चिन्दै जानु। अनि दोस्रो पहिलो पोइन्ट मैले भने कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि दोस्रो पोइन्ट चाहिँ हामी डराउन आवश्यक छैन, हामीलाई डराउनु पर्ने कारणै छैन। किन भन्दा परमेश्वर के हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ। अनि उहाँ सार्वभौम परमेश्वर चाहिँ उहाँले हाम्रो के गर्नुहुन्छ, वास्ता गर्नुभएको छ। चाहे सिचुएसन हाम्रो जीवनमा बदलियोस् नबदलियोस्, परमेश्वर बदल्न सामर्थ्य हुनुहुन्छ। उहाँ सामर्थ्य चाहिँ हुनुहुन्छ। अनि उहाँको इच्छा छ उहाँले बदल्नुहुन्छ, उहाँको इच्छा छैन उहाँले बदल्नुहुन्न। त्यो बदलिँदै गर्दा नबदलिँदै गर्दा फरक पर्दैन, तर केले फरक पर्छ, हामीले परमेश्वरलाई चिनेको छौँ कि छैनौँ। त्यो वर्ड मलाई एकदमै राम्रो लाग्छ। अघि पनि भने मैले कि परमेश्वरको सार्वभौमिकता चाहिँ हाम्रो सिरानी हो। म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु कि हामी हरेक अवस्थाबाट भएर जाँदाखेरि हामी चाहिँ उहाँमा भरोसा गर्न सिकौँ, उहाँलाई अझै नजिकबाट चिन्न सिकौँ। हुन्छ, आजको वचनबाट मैले यति नै राख्न चाहेँ। धन्यवाद।
वचन राइट इन्टरप्रिटेसन, सही प्रकारले अनुवाद तब हुन्छ जब परमेश्वरको वचनलाई हाम्रो लेन्सबाट हेर्नु छोडेर हामी पवित्र आत्माको लेन्सबाट जब हेर्छौँ, त्यो प्यारामिटरबाट हामी जब हेर्छौँ, वचन जहिले पनि राइटली इन्टरप्रिटेसन हुन्छ। किनकि परमेश्वरको वचन कहिले पनि हाम्रो बुझाइले होइन, तर परमेश्वरको वचन चाहिँ उहाँको बुझाइले बुझ्नुपर्छ। धेरैपल्ट हामी हाम्रो बुझाइले बुझ्नु खोज्दै गर्दै गर्दा अनि त्यो वचनले काम नगरेको जस्तो लाग्छ, अनि हामी निराश भई पठाउँछौँ, अनि धेरैपल्ट प्रभुलाई त्यागी पठाउँछौँ। तर परमेश्वरको वचनलाई जब हामी सब्जेक्टिभ होइन तर अब्जेक्टिभ जब परमेश्वरको लेन्सबाट हेर्छ भने हामी हरेक वचन चाहिँ सम्भव भएको पाउँछौँ। बाइबलले भन्छ स्वर्ग अनि पृथ्वी टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टल्दैन। तर हाम्रो जीवनमा परमेश्वरको वचनले काम गरिरहेको जस्तो हामीलाई लाग्दैन। किन लाग्दैन? किनकि उहाँको तरिकाले हामीले वचन अध्ययन नगरेको कारणले गर्दा। बुझ्दै हुनुहुन्छ? जब उहाँको तरिकाले हामी वचनलाई अध्ययन गर्छौँ, वचनलाई बुझ्छौँ, हरेक वचन चाहिँ पुरा भएको छ। आमेन। हरेक वचन पुरा भएको छ। त्यही कारणले गर्दा हामीले बुझ्न सक्नुपर्छ परमेश्वरको वचनलाई उहाँको तरिकाबाट हेर्नुको निम्ति। जसै भाइले वचन बोल्दै थियो, यहाँनिर चेलाहरूले येशू ख्रीष्टलाई बिन्ती गर्नु कुनै रङ थिएन। अनि हामी हेर्छौँ भने येशू ख्रीष्टले भन्नुभयो हामी पारिपट्टि जाउँ। त्यसको मतलब के हो? उहाँको प्रमिस हो, हामी पारिपट्टि पुग्छौँ, होइन र? उहाँको प्रमिस हो, हामी पारिपट्टि पुग्छौँ। तर त्यो जाँदै गर्दै गर्दा बिचमा एउटा घटना घट्यो। अनि त्यो घटना घट्दै गर्दै गर्दा चेलाहरू भयभीत हुनु पनि काइन्ड अफ के हो, पोसिबल नै छ। तर यहाँनिर एउटा स्टेटमेन्टलाई चेलाले युज गरेको छ। त्यो स्टेटमेन्टसँग चाहिँ येशू ख्रीष्ट निराश हुनुभएको छ। कुन होला त्यो स्टेटमेन्ट? हामी मर्न आँट्यो, तपाईँलाई वास्ता छैन। के तपाईँ अनि मेरो वास्ता उहाँले गर्नुहुन्न? गर्नुहुन्छ। चेलाहरूले गएर येशू ख्रीष्टलाई बोलाउनु सम्भव हो, किनकि सङ्कष्टको समयमा, परिस्थितिको समयमा हामी उहाँलाई बोलाउनु पर्छ। आमेन हो कि होइन भन्नुहोस् त?
आमेन।
अघि भाइले भन्दै हुन्थ्यो, धेरैपल्ट हामी बोल्ने बारेमा हामी प्रचार गर्छौँ, हामी जे बोल्छौँ त्यो हुन्छौँ है। धेरैपल्ट हामी एक्सट्रिम फेथ मुभमेन्टमा यो कुरालाई युज गर्छौँ है। हामीमा क्राइस्टको नेचर छ, क्राइस्टको इमेजमा बनेको छ, whatever we speak shall, सबै कुरा हुन आउँछ भनिकन हामी अलिकति एक्सट्रिममा जान्छौँ। तर यहाँनिर चेलाहरूले एउटा प्याटर्नलाई उनीहरूले अप्नाएको छ, which is biblical. उनीहरूले येशू ख्रीष्टलाई बोलाएको छ। हाम्रो परिस्थितिमा, हाम्रो हरेक समस्यामा हामीले कसलाई पुकार्नुपर्छ? कसलाई पुकार्नुपर्छ?
Yes.
येशू ख्रीष्टलाई पुकार्नुपर्छ। किनकि बाइबलले भन्छ उहाँ पनि पिताको दाहिने हातमा बसेर हाम्रो निम्ति अहिले पनि उहाँले के गर्दै हुनुहुन्छ? अन्तर्विन्ती गर्दै हुनुहुन्छ। तर यहाँनिर एउटा वर्डलाई युज गर्यो, जुन वर्डले चाहिँ येशू ख्रीष्टलाई निराश बनायो उनीहरूप्रति। हामी नष्ट हुन आँट्यौँ कि तपाईँलाई वास्ता छैन। धेरैपल्ट हाम्रो प्रार्थना चाहिँ परमेश्वरको अगाडि कस्तो हुन्छ भन्दै गर्दा नि उहाँलाई निराश पार्ने हुन्छ के। धेरैपल्ट हाम्रो प्रार्थना राइट प्रेयर हुँदैन। हामी सोच्छौँ कि मैले यति बेसी प्रार्थना गरेँ किनकि परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। किनकि हाम्रो प्रेयर कोही बेला बिब्लिकल हुँदैन। हाम्रो प्रेयर चाहिँ कोही बेला बाइबल अनुसार नभएकोले गर्दा हाम्रो प्रार्थनाप्रति परमेश्वर झर्को मान्नुहुन्छ। हाम्रो प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्न, सुन्नु सक्नुहुन्न होइन, सुन्नुहुन्न। किनकि धेरैपल्ट हाम्रो प्रार्थना चाहिँ उहाँको इच्छा अनुसार हुँदैन। सो कारणले गर्दाखेरि म यो इन्करेज गर्नु चाहन्छु कि तपाईँलाई हाम्रो प्रार्थना चाहिँ बाइबलीय प्रेयर हुनुपर्छ। तपाईँलाई थाहा छ प्रेरितको पुस्तक 2 अध्यायको 42 यो विश्वास यो पहिलो शताब्दीको मण्डली चाहिँ यसरी सुरु भएको छ। 2:42 यो एउटा चर्चको स्ट्रेटेजी थियो, फर्स्ट सेन्चुरी चर्चको रणनीति थियो। त्यहाँ हामी पाउँछौँ तिनीहरू भेला हुन्थे अनि सबैभन्दा पहिला के गर्थ्यो भनेको छ? हजुर, के गर्थ्यो? हामी बाइबल पढेको छौँ प्रेरित 2:42। कसैले स्लाइड लगाइदिनु त 2:42 छिटो। प्रेरित 2:42 हामी बाइबल पढ्छौँ। फर्स्ट सेन्चुरीको चर्चको स्ट्रेटेजी, अनि यो हाम्रो स्ट्रेटेजी हुनुपर्छ। प्रेरित 2:42 खै त सङ्गति छैन फर्स्टमा। बाइबल अर्डरमा छ है त, हामीले तल माथि गर्नु हुँदैन।
प्रेरितहरू शिक्षा, सङ्गति र रोटी भाँच्ने र प्रार्थनामा।
सबैले बाइबल खोल्नुहोस्, त्यो स्लाइड भन्दा छिटो त बाइबल नै हुन्छ। प्रेरित 2:42 खोल्नुहोस्।
शिक्षा, सङ्गति र रोटी भाँच्ने।
हामी सबैजना एकचोटि भन्नु त, प्रेरित 2:42।
शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनालाई भक्ति साथ लागेर।
तिनीहरू प्रेरितहरूको केमा?
शिक्षा, शिक्षा,
सबैले भन्नुहोस् त, प्रेरितहरूको केमा? सेकेन्डमा के छ?
सङ्गति, रोटी भाँच्ने, प्रार्थना।
थर्डमा के छ? चौथोमा चाहिँ के छ? अब यहाँ सुन्नुहोस्, सबैभन्दा पहिला पहिलो शताब्दीको मण्डली केमा थियो?
शिक्षामा।
शिक्षामा थियो। प्रेरितहरूको शिक्षा भन्नुको अर्थ प्रेरितहरूले जुन शिक्षा सिकेको थियो प्रभु येशू ख्रीष्टबाट, त्यो शिक्षामा। दोस्रो चाहिँ उनीहरू फेलोसिपमा थियो। थर्डमा उनीहरू रोटी भाँच्ने कुरोमा, चौथोमा मात्रै प्रेयर थियो। त्यसको तात्पर्य चाहिँ के हो भन्दै गर्दै गर्दा प्रेयरलाई किन अगाडि लगाइएन? धेरैपल्ट हामी भन्छौँ कि prayer is the key to open the heavens door भन्छौँ।
प्रेयर चाहिँ एउटा साँचो जसले स्वर्गको ढोका खोल्छ भन्छ, तर राइट प्रेयरले मात्रै स्वर्गको ढोका खोल्छ, रङ प्रेयरले खोल्दैन। सो राइट प्रेयर हामीले प्रे गर्नुको निम्ति परमेश्वरको वचनबाट सिक्न आवश्यकता छ। बुझ्दै हुनुहुन्छ? सो मैले अघि भन्दै थिएँ, चेलाहरूले गएर येशू ख्रीष्टलाई झकझकाउनु कुनै प्रब्लम थिएन, तर त्योभन्दा अगाडि जुन चेलाले भन्यो नि हामी नष्ट हुनु आँट्यो, तपाईँलाई वास्ता छैन। त्यही कारणले गर्दा प्रिय, हाम्रो भाइले धेरै उदाहरणहरूबाट भनेर जहाँ गयो, हामी प्रार्थना गरौँ परमेश्वरसँग। साँच्चै नै चार्ल्स स्पर्जनले भने जस्तै उहाँको सार्वभौमित्व हाम्रो सिरानी हो।
आमेन।
हामी हरेक परिस्थितिमा ढुक्के हौँ, किनकि उहाँ बचाउनमा सामर्थ्य हुनुहुन्छ। आमेन।
आमेन।
उहाँको प्रतिज्ञा हामीसँग छ। आउन।